चैतमा रोपेको बिउ, हानेको बिउ मैले आफै, असारमा त मजाले फल्दो रहेछ। ल, मेरो खोर्सानी चाहिँ यत्रो भइरहेछ। यो चाहिँ अलिक सानै हुँदाखेरि, एक बित्ता जतिको हुँदाखेरि मैले चाहिँ यस्तो टुप्पी यस्तो दुई तिनवटा पातको कट गरिदिरहेको थिएँ। अब 3G cut गरेँ कि 2G cut गरेँ, 3G 2G भन्दो रहेछ। अनि त्यसको चाहिँ यस्तो मुनाहरू फेदैबाट पलाउँदो रहेछ धेरै धेरै, अनि झ्याम्म हुने हुँदो रहेछ। त्यसरी भएपछि चाहिँ यो चाहिँ मैले अर्को ठाउँबाट सारेको। अनि यो चाहिँ अब लामो खालको भयो। यो चाहिँ सानो बोट छ, फल्न पनि थालिरहेछ। यो सँगैको बिरुवा हो, यो चाहिँ यति ठुलो भइरहेछ। त्यसरी नै यो टुप्पी मैले चिमटिदिएको थिएँ। यति धेरै हाँगाहरू आउँदो रहेछ। मैले त्यस्तो पातहरू पनि यो सबै टिप्दै फालिदिएको, धेर बाक्लो भएर। कस्तो धेरै हाँगाहरू आउँदो रहेछ, एकदमै होचोमै फेदैबाट हाँगा आउँदो रहेछ। यसरी 3G 2G cut गर भने, 3G र 2G भनेको चाहिँ मलाई खासै बुझ्दिनँ, त्यसको टुप्पी फाल्ने रहेछ। यस्तो भइरहेछ। यो चाहिँ फुल्नु पनि थालिरहेछ, अब कहिले फल्छ। यस्तो कोपिलाहरू लागिरहेछ यहीँ टन्न। अकबरे हो यो चाहिँ, इलामको अकबरे। एकजना दिदीले दिनुभएको थियो इलामको अकबरे। यो चाहिँ एकदम सानो छ, यो चाहिँ अलिक ढिलो फल्छ होला। अब हेरौँ कहिले फल्दो रहेछ। यति रोपिरहेछु मैले चाहिँ। 15-20 दिनपछि त यत्रो ठुलो भइहाल्यो। मैले कटिङ गरेको यति ठुल्ठुलो भइरहेछ, फुल्नु थालिरहेछ। यतापट्टिको यो लामो खाले खोर्सानी चाहिँ फल्दैछ मजाले मजाले, यताकै अलिअलि फल्दैछ। यो बोटको चाहिँ मैले यहाँ यसरी लगाइदिएको छु, माथि सारिदिएको, दाना भइसक्यो, फल्न थाल्यो। यो दुईवटा चाहिँ अलिक ठुल्ठुलो भएछ, अरू त मसिनो छ अझै। अग्लो पनि भयो। दुईवटा छ मेरो कौसी खेतीको जार चाहिँ, दुईवटा जारमा रोपेको। मैले यहाँ दुईवटा हार्भेस्टिङ गरिसकेँ। अस्ति दुईवटा खाइसकेँ, यहाँ फर्स्टमा फलेको चाहिँ, अरू चाहिँ यत्रो यत्रो भइरहेछ। पिरो त खतरा छ। यत्रो यत्रो छ। मैले त एउटालाई तिन छाक बनाएर खाएको। यतिको भइरहेछ। मजाले फल्दैछ।
यस, मजाले। एउटा टोकिदिउँ।
हँ?
एउटा टोकौँ।
टोक त लु। यहाँ चाहिँ भर्खर यो अलिक पछिबाटको एकैचोटि हानेको बिउ त हो, तर यो पछि अलिक ग्रो भएको। यो चाहिँ छ। यतिको त यो पिरो हुँदैन, यो चाहिँ पिरो अलिअलि हुन्छ।
ए, खाइदिउँ न त।
मेरो कौसी खेती। चाख्न। ले।
एउटा।
ल, म भिडियो बनाउँछु, छोरा टिप त। भुइँमा राख न त्यो टिप्ने।
कतिवटा?
भुइँमा राख न भने। उता, उता, यता। हो त्यो। हो, यस्तो ठुलो ठुलो जति सबै टिप। त्यसरी होइन, फेदै टिप न।
फेदै त।
त्यसरी पक्रेर। मसिनो होइन, ठुल्ठुलो। उ यहाँ पनि छ एउटा, उ त्यो अगाडि। खोर्सानी हार्भेस्टिङ हुँदैछ। त बिग्रेला जस्तो भएर टेन्सन भयो त्यो। के भएर यो येल्लो यस्तो डन्डी भएको? हाँगा भाँचिएला है, मजाले टिप। बिउ, के अरे, हाँगालाई पक्रेर बिस्तारै टिप। मजाले पक्रेर, डन्डी पक्रेर। 1000 रुपियाँ केजी रे, उ त्यहाँ सोधेर आएको त। यहाँको पनि टिप। पिरो पसिहालेको छ। गाईघाट पठाइदिनु पऱ्यो क्या।
टिप हो त, दुइटै टिप।
चारवटा।
आ कलिलो पनि टिपिस् कि क्या? ए ठिकै रहेछ। अझै छिपिँदा छिपिँदा कलिलो कलिलै छ नि अब, त्यही पनि अब
छिटो
आफू चाहिँ छिपेको खाने।
पत्ता रङ्गिदी
कस्तो मिठो बास्ना आउने खालको छ क्या यो त, फेरि इलामको हो नि त बिरुवा। यतापट्टि पनि छ अझै,
निस्किँदै निस्किँदैन।
के गरेर निस्केन। यता यो डन्डीको हो, त्यो टिपिसक्यो। एउटा बोटको सबै टिपिसक्नु, एउटा हाँगाको, अनि फेरि अर्को गरेर भने देखिन्छ। हो त्यहाँ, उ त्यहाँ अघि तिमीले टिपेको ठाउँमा अझै पनि छ।
तरपट्टि तिनवटा छ।
मजाले एक एकवटा हाँगामा सबै हेरेर टिप न, पछि फलेको खाँदा भइहाल्छ। यहाँ पनि फलिरहेछ।
तर म त तपाईँ
यो चाहिँ जिरीको डल्ले, म चिन्दिनँ के हो के हो, कुन नाम अर्कै अर्कै हुन्छ।
चिली आइता
यसको चाहिँ धेरै पिरो चाहिँ हुन्छ, सेन्ट चाहिँ अलिक नआउँदो रहेछ।
यति धेरै छोडेको रहेछ पहिला त। सानो छ।
फेदमा पक्रेर टिप्नुपर्छ अनि हाँगा भाँचिँदैन।
कमिल हट हट।
कस्तो धेरै अझै लागिरहेको मसिनो दाना भँगेरा ल्याएर सबै खाइदिएर झारेर दिँदिनँ। कसरी यस्तो पो झारेको यो छोराले, पातै पात। उ यहाँ अझै छ, यहाँ हो, त्यहाँ यता त्यसको फेदातिर।
यहाँ निकाल्नु।
हो त, दुईटा ठुल्ठुलो चाहिँ गर। अरू कुन छ? यहाँनिर रहेछ एउटा, यहाँ माथि माथि माथि, त्यो होइन, ऊ त्यो अर्को हाँगामा।
यो ए
अँ हो त्यो,
यो त यस्तो छ त।
होस् न, टिप न, ठुलो छ नि त।
हुन्छ।
ए त्यो अलिक सानो छ कि क्या है?
सानो सानो छ।
ऊ त्यो बिग्रेको हो क्या हो त येल्लो चाहिँ? हो त्यस्तो चाहिँ किन बिग्रिँदैछ?
खोइ यो कस्तो, यो आफै निस्क्यो त।
अँ राख त, अँ त्यहाँ राख। त्यही भएर अघि मैले भने क्या बिग्रेको किन भनेर। सरप्राइज भएको छु म। हो त्यहाँ पनि माथिको यहाँनिर, अब उतापट्टिको प्रायः छैन होला छोरा, छ त्यो त?
यो
अँ हो त एउटा, त्यो होइन अलिक हो त्यसकै यता अर्कोपट्टि हो त्यो, उता हो त्यसको अर्को मासतिरको हो त्यो।
यो
अँ यति नै।
हुन्छ होला।
यो त घरिघरि मलाई टिपी खानुहुन्छ, मलाई त एउटा भयो भने दुईवटा दिन, दुईवटा तिनवटा, धेर मसिनो पनि नटिप नि छोरा।
यहाँ दुईवटा अझै छ।
टिप्नु। यहाँको त खाएको छैन, त्यही पनि टिप त यहाँ एक दुईवटा ऊ यहाँनिर छ।
यो आमा
हो त्यो, हो त्यसकै छेउको दुईवटा, एउटा अर्को। यो त अलिक ठुल्ठुलो हुन्छ अझै।
यहाँ रहेछ पछाडि।
अँ हो त एउटा, त्यो एउटा, यता पनि एउटा उयो हो, यो हो त होइन, त्यसको हो त्योभन्दा अगाडि क्या, त्यो होइन, त्यो पनि टिप नि त हो त्यो।
ए यो ए यो
यता पनि दुईवटा छ, यता यहाँनिर हो त्यो, त्यसको त्योभन्दा मुनि मुनि हो त्यो।
यहाँ मुनि ए त्यहाँ यहाँनिर रहेछ त्यो।
अँ टिप राखेन, राखेर आऊ न।
ए अघिल्लो राख्नु एउटा अझै त्यहाँ छ।
ल फर्स्ट लटको जति सबै पठाउनु पर्यो
यो यो
आमाहरूलाई खुवाउनलाई। अँ टिप ल भयो, अब छोडिदे।
भयो होला नि।
चैतको सुरुतिर रोपेको चाहिँ छिट्टै फल्दो रहेछ। ल यति भए भयो।
ऊ त्यहाँनिर एउटा पहेँलो पहेँलो छ। ल जाउँ।
टाटा।
ल मजाले छिप्पिएको त छैन, त्यही पनि एकदम पिरो छ। यो दुई खाले छ। यो लामो लामोहरू चाहिँ यो जिरीको खोर्सानी, यो डल्ले चाहिँ इलामको। 3 बोटको बल्ल यति फलेछ। बाफ्रे यो त कति छ भनेदेखि 200 भन्दा बढीको छ।
1000।
1000 रुपियाँ केजी अरे, घटेको रहेछ अहिले। चैत वैशाख जेठ असार 3 महिनामा फल्दो रहेछ। 3 महिना भयो रोपेको। यो चाहिँ बिग्रेको हो कि के हो पनि मैले केही बुझिनँ। मेरो यो खोर्सानी मर्छ कि क्या, दबाई हाल्नु पनि थाहा छैन के हाल्ने। ल खोर्सानी टिपियो फर्स्ट टाइम, तर मैले खाइरहेको छु, निकै भयो खान थालेको चाहिँ, 10-15 दिनै भयो। एउटा एउटा टिप्दै खान्छु। ढिलो रोप्नेहरूको अझै पनि भर्खर फुल्दैछ। ल आधी लिटरको दहीको बट्टामा ट्याक्क भयो, मजाले लगाएको। खोर्सानी चाहिँ यति धेरै झरेर है, झरेको झरै गएर मेरो फल्नु चाहिँ खानलाई चाहिँ पुगिरहेछ, तर यस्तो झर्ने पहेँलो पहेँलो भएर पहिलादेखि झरेको यस्तो मैले यहीँ फालिदिइराखेको, अहिले त त्यति फल्या पनि छैन, यस्तो भइरहेछ। फेरि फल्नलाई सुरु हुँदैछ। यस्तो मसिनो बच्चाहरू लागेर यसको पनि झरेर यस्तै यस्तो कुहुँदै झर्यो। यस्तो चाहिँ खुब फलिरहेछ।